दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 12 गते बुधबार, तदनुसार 24 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदाझै शुभ बिहानीको साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला। भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज वित्तीय संस्थाबाट सहयोग पाइन सक्छ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ। मान प्रतिष्ठानमा वृद्धि हुनेछ। सामाजिक कार्यमा मन जानेछ। प्रतीक्षा गरेको उपलब्धि प्राप्त हुनका साथै मनज्ञ धन लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पुरा हुनेछ भने विभिन्न भौतिक साधनहरू प्राप्तको योग छ। नयाँ ज्ञानको अध्ययनमा उत्साह जगाउनेछ। व्यवसायका लागि यात्रा सम्भावना छ। सुमधुर दाम्पत्यले प्रफुल्लित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। चलाकीपूर्ण बोलीले कार्यसिद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। छोटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्ताउनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। बौद्धिक व्यक्तिहरूसँग अनावश्यक प्रतिस्पर्धा हुन सक्छ। मेहनत गर्दा अध्ययनमा प्रगति हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आफन्तको प्रगतिमा मन रमाउन सक्छ। विशिष्ट व्यक्तिको साथले सहयोग पनि पाइनेछ। सेयर बजारले पनि साथ दिनेछ। प्रयत्न गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। नयाँ तथा रचनात्मक काममा जुट्ने समय छ। मेहनतले प्रतिस्पर्धामा जित दिलाउनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। व्यापारमा पनि मनज्ञ लाभ हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज भाग्यले विभिन्न अवसर जुटाउनेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। परिस्थिति वंश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र वृद्धि खर्चाउनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ।
अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। स्वास्थ्य चिन्ताले पनि सताउनेछ। अध्ययनमा बाधा हुनेछ र लक्ष्य प्राप्त गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज दैनिक कार्यमा प्रगति हुनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। सञ्चार र प्रविधि मार्फत आफन्तसँग भेटघाट हुनेछ। मेहनतले आम्दानी बनाउनेछ। सानो प्रयत्न गर्दा महत्त्वपूर्ण काम बन्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनका साथै दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। आयस्रोत बढ्नुका साथै उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा मनज्ञ आय आर्जन हुनेछ। सञ्चित धन उपयोग गर्दा पनि फाइदा हुनेछ। पछिका लागि पनि सामान्य लगानी गर्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। आर्थिक क्षेत्रमा राम्रो सफलता मिल्नेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। आध्यात्मिक मनोवृद्धिले समाजसेवामा प्रबुद्ध मिहिनेत परे पनि भविष्यका लागि जग बसाउने अवसर प्राप्त हुनेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। शक्तिको धाक देखाउनेहरू स्वतः निरिनेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। रोकिएको कामले निकास पाउनेछ भने फजुल खर्च भने बढ्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। नाम दाम र इनाम प्रतिष्ठा कमाउने बेला छ। धैर्य एवं लगनशीलताले अवसर पनि दिलाउनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मिहिनेतले राम्रै प्रतिफल दिलाउनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजय भइनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै साथ सहयोग गर्न थाल्नेछन्, तापनि आफ्ना योजना गोप्य राखेर अघि बढ्नुपर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज पारिवारिक उल्झनमा परी आँटेको काम बिग्रनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। स्वास्थ्यप्रति सजग रहनुहोला। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। बेसुरमा दिएको वचनले आफूलाई अप्ठ्यारो पार्नेछ। नजिकका साथीभाइसँग असमझदारी बढ्न सक्छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। पहिलेका कमजोरी सच्याउने समय छ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिने छन् भने पछिका लागि काम गर्ने मौका छ। भेटघाटले उत्साह जगाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। लाभदायक योजना बन्नेछ। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा पनि फाइदा हुनेछ। अधैर्य व्यवहारले समस्या निम्ताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू टाढिन सक्छन्। अरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। कामको सन्दर्भमा केही वाद विवाद हुन सक्छ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। धेरै फाइदा नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला। महत्त्वपूर्ण काम बिग्रने डरले सताउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज बन्न लागेको काम बिग्रन सक्छ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। सरकारी निकायको भए पनि उत्तिकै रहेको छ। सुरुमा खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। व्यवसायमा फाइदा नगन्ने उठे पनि स्वाभिमानको रक्षा गर्न सफल भइनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नाले यात्रा सम्भावना देखिन्छ। दिउँसोदेखि परिस्थिति अनुकूल बन्नाले महत्वाकांक्षी काम गर्न सफल भइनेछ। तारिफयोग्य कामले प्रशंसक बढाउनेछन् भने मिहिनेतले ज्ञान, कला र व्यक्तित्व निखार्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज शत्रुमाथि विजय प्राप्त हुन सक्छ। श्रममूलक वा कृषि क्षेत्रका काममा मन जानेछ। शुभ कार्यको चर्चा चल्नेछ र योजना पनि बन्नेछ। विशेष भेटघाटले काममा उत्साह बढाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। प्रभावित पारेर काम बनाउने समय छ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ।
सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज विवाद भाग नलिनुहोला। विद्यामा सोचे जस्तो प्रगति गर्न धेरै समय दिनुपर्ला, तर तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। गरेका कामबाट तत्काल फाइदा उठाउन मुस्किलै पर्नेछ। अवसर प्राप्त भए पनि ठूलो उपलब्धि हात लागि नहुने देखिन्छ। स्वास्थ्य कमजोर रहनाले नयाँ काममा जुट्न नसकिएला। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिनेहरूले झुक्याउन सक्छन्, अरूको स्वार्थका लागि उपयोग भइएला। पेसा व्यवसायमा केही मन्दी आउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जानजाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गरिदिनुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटुली दाउरा टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।